चोभार सुख्खा बन्दरगाह भन्सार कार्यालयले यस आर्थिक वर्षमा 39 करोड 45 लाख 30 हजार रकम बराबरको आयात भएको छ त्यो कार्यालयबाट। भने यस आर्थिक वर्षको लागि चोभार सुख्खा बन्दरगाहको राजस्व असुलीको लक्ष्य चाहिँ 27 करोड 93 लाख 1 हजार रहेको थियो। त्यसमा चोभार सुख्खा बन्दरगाह भन्सार कार्यालयले 33 करोड 79 लाख 72 हजार असुली गरेको छ। यो लक्ष्यभन्दा 21%ले बढी हो।
हामीले चाहिँ यो अब अहिलेसम्म चाहिँ यहाँ खालि भारततर्फको नाकाबाट मात्र सिधै भन्सार जाँचपासको लागि चोभार ल्याउने प्रबन्ध थियो भने भर्खरै हालसालै अर्थ मन्त्रालयबाट भन्सार विभाग मार्फत अब चीनको नाका, अब तातो पानी र रसुवाबाट पनि कुनै माल सामान चाहिँ सिधै म चोभारमा भन्सार तिर्छु भन्यो भने त्यो सुविधा पनि अब लागू भइसकेको छ। अब यसले गर्दाखेरि अब ट्राफिक चाहिँ बढ्छ भन्सारतिर पनि भन्ने हामीले चाहिँ अनुमान गर्न सकेको छौँ। मैले अहिले पनि भने अब हामीले त प्रयास गर्ने हो, अब फास्ट ट्र्याक बनाउन पनि हामीले चाहिँ अब के गर्न सक्छौँ, त्यतातिर पहल गर्ने हो। त्यो बाहेक अब हामीले गर्न सक्ने भनेको अब जुन भारततर्फबाट मात्र चोभार आइरहेको थियो भनेदेखि अब चीनतर्फको रसुवा र तातो पानीबाट पनि अब सिधै चोभार सुख्खा बन्दरगाहमा ल्याएर चाहिँ भन्सार जाँचपास गराउन सक्ने त्यो एउटा प्रबन्ध मिल्यो। अब हामीले चाहिँ यहाँको चाहिँ चहलपहल बढ्छ, अझ बढ्छ भन्सार क्षेत्रतिर भन्ने चाहिँ हामीले सोचेका छौँ र त्यसैको लागि अझ हामीले चाहिँ गृह कार्यहरू हामीले चाहिँ गरिरहेको चाहिँ स्थिति चाहिँ छ।
बिजनेसको भ्यूमा चाहिँ यो अहिले खासै अब जुन हामीले चाहिँ यो सुख्खा बन्दरगाह आउनुभन्दा अगाडि जुन चाहिँ यहाँको पब्लिकहरूले जुन होप गर्नुभएको थियो, यो बनिसकेपछि चाहिँ यो 2.5 वर्षको अन्तरालमा हामीले लिएको एक्सपिरियन्स अनुसार चाहिँ वास्तवमा सुख्खा बन्दरगाहले हाम्रो जुन यो चोभार क्षेत्रलाई चाहिँ खासै इफेक्टिभ चाहिँ बनाएको छैन। अब सुख्खा बन्दरगाह आएपछि बिजनेस बढ्छ, व्यापारहरू एकदम राम्रो हुन्छ, गाडी आउँछ यताबाट, के अरे 18 चक्के गाडीहरू आउँछ, व्यापार बढ्छ, यस्तो भन्ने जुन चाहिँ एउटा हुइम फैलाइएको थियो, त्यो जस्तो भनेको थियो त्यो अनुसारको चाहिँ खासै बिजनेसमा चाहिँ लगभग 2% चाहिँ व्यापार बढेको होला यो ठाउँमा, 98% चाहिँ बिजनेसको हिसाबमा माइनसमा नै छ। यो खासै आवश्यक चिज चाहिँ यो ठाउँको लागि होइन जस्तो लाग्छ मेरो आफ्नो पर्सनली भ्यूमा भन्नुपर्दा चाहिँ यो खासै यहाँको लागि चाहिँ अनावश्यकै जस्तो लाग्यो कि। अब अहिले जुन यो पुरानो हाम्रो पहिलाको हिमाल सिमेन्ट छँदाखेरि जुन त्यसले चाहिँ पब्लिकलाई धेरै असर गर्यो भनेर यहाँबाट हटाइयो, त्यो गइसकेपछि जुन पब्लिकले चाहिँ 2023 सालमा हिमाल सिमेन्ट बनिसकेपछि चाहिँ हजुरको अहिले यो कति 58 59मा समथिङ बन्द भएको हुनुपर्छ त्यो हिमाल सिमेन्ट। त्यसपछि अहिले यो जुन ड्राइपोर्ट लिएर आयो सरकारले, त्यो हटेर पब्लिकलाई असर गर्यो भनेर हटाइसकेपछि सरकारले चाहिँ एउटा यो विषयमा अध्ययनै भएन क्या सरकारको। जस्तो यो ठाउँको लागि चाहिँ आवश्यक चिज के हो त, बिना अध्ययन नै सरकारले ल्याएर सुख्खा बन्दरगाह हालेको देखिएको छ क्या। जस्तो यो ठाउँको लागि भनेको कलेज एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मेरो विचारमा, जस्तो हस्पिटल एकदम इम्पोर्टेन्ट चिज, जस्तो रङ्गशाला, अब रङ्गशाला बनाउनको लागि नेपाल सरकारसँग चाहिँ अब जनताको चितवन रङ्गशाला क्रिकेटको लागि कति विवाद भइरहेछ, हाम्रो यो मूलपानी क्रिकेट रङ्गशाला कति उ भइरहेछ, अब क्रिकेट किर्तिपुरको क्रिकेट ग्राउन्डै सानो भयो भनेर विवाद आइरहेछ। यो ठाउँको लागि रङ्गशाला फुटबल ग्राउन्डै अब हाम्रो त्रिपुरेश्वरको लागि अब नधान्ने भइसक्यो, पुरानो भइसक्यो, कतिवटा गेम त अब खेलकुद त अब चाहिँ रिजेक्ट पनि भएको छ त्यो रङ्गशालामा। अब यो रङ्गशाला नै ल्याउन सक्थ्यो सरकारले, यो बिना अध्ययनको कामहरू चाहिँ भइरहेको छ, सरकारले चाहिँ त्यसरी लगानी गरिरहेछ। उसले सरकारले यहाँ अब अरबौँ चाहिँ के अरे विश्व ब्याङ्कसँग ऋण लिएर लगानी गरेको छ। अब सरकारले के गरेको छ त महिनाको 4 लाख रुपियाँमा चाहिँ हाम्रो यो माडेहरूलाई चाहिँ भाडामा दिएको छ अरे भन्ने चाहिँ हामीले सुनेको छौँ होइन, महिनाको 4 लाख रुपियाँमा। अब हामी चाहिँ एउटा चाहिँ यहाँको चाहिँ एउटा कम्पनीको बोर्ड अफ डिरेक्टरमा बसेर कुनै कुनै कम्पनीहरू चलाएर चाहिँ अस्ति हामीले चाहिँ एग्रिमेन्टको लागि चाहिँ हामीले पनि अब यहाँ कार वासहरू यस्तो गर्नु पऱ्यो भनेर चाहिँ हाम्रो यहाँ सुख्खा बन्दरगाहको त्यो हाम्रो प्राइभेट कम्पनीसँग कुरा गर्न जाँदाखेरि यो यता ड्राइपोर्टको 3 नम्बर गेटको अपोजिटमा चाहिँ तपाईँको पश्चिमपट्टि चाहिँ एउटा यिनीहरूको यो आएको बाहिरबाट केरुङबाट आएको गाडीहरू पार्किङ एरिया छ, त्यो चाहिँ हामीले चलाउनु पऱ्यो भनेर उहाँहरूसँग कुरा गर्न जाँदाखेरि चाहिँ उहाँहरूले अब महिनाको 4 लाखमा उनीहरूले टोटल यत्रो जग्गा चाहिँ भाडामा सरकारलाई तिरिरहनु भएको छ। हामीले आफूले यहाँको स्थानीयले चाहिँ उनीहरूसँग भाडामा लिन जाँदाखेरि चाहिँ 30 लाख रुपियाँ भनिरहनु भएको छ क्या। पब्लिकले चाहिँ 30 लाख रुपियाँ चाहिँ त्यो माडेहरूलाई तिर्नुपर्ने अरे क्या। अब यो कतिसम्मको जायज कुरा हो, यो सरकारले आफैले पनि बुझ्नुपर्ने कुरा हो होइन। हामी यहाँको स्थानीयले काम गर्छु भन्दाखेरि चाहिँ माडेलाई 30 लाख रुपियाँ तिर्नु परिरहेछ क्या, जबकि माडेले नेपाल सरकारलाई 4 लाख रुपियाँ यत्रो प्रोपर्टी युज गरे बापत 4 लाख रुपियाँ मात्र भाडा तिरिरहेछ। त्यही भएर चाहिँ यो ड्राइपोर्ट चाहिँ अब मेरो आफ्नो पर्सनल हिसाबमा चाहिँ यो एकदम गलत ठाउँमा ल्याएर राखेको, यो भनेको हाम्रो पब्लिकभन्दा केही चाहिँ पब्लिक प्लेसभन्दा केही मात्रामा टाढामा 5 किलोमिटर 7 किलोमिटर टाढा राखिदिएको भए बेटर हुन्थ्यो क्या। यसले खासै राम्रो चाहिँ गरे जस्तो चाहिँ लाग्दैन मलाई।
आउँछ क्या सरहरूले हिजो राति आइरहेको थियो।
लगेको छैन म त।
छोड्न पनि डर मर्दो रहेछ।
झऱ्यो झऱ्यो नि क्या भ्याएँ मैले त। सिसामा मैले देख्छु। भ्याएन, देखेँ देखेँ, भ्याएन मैले।
हुन्छ सर, हजुर खिच्दै गर्नुहोस्।
होइन, म एकछिन यहीँ बस्छु नि त। हामी गोदाम चाहिँ म दिइहाल्छु नि।
गोदामको
लजिस्टिक
होइन, हजुरहरू खिच्नुहुन्छ भने त अब म कुरा गर्छु होइन। बाहिरबाट यता गोदाम खुला तपाईँ यहाँ केशव जोशी दोलखा।
उसको नाम के हो? उहाँलाई भनेर जाने, अनि त्यो सबै उसलाई दिएर जाने होइन, म अनि त्यो पठाइदिन्छु।
म त बिजी छु अहिले, काममा जानुपर्छ।
हो, हजुर त ठुलो बडा मान्छेले जानु।
ठुलो बडा होइन, ठुला मात्र भएन, ठुला बा भन्नु पऱ्यो। बडा अनि ठुलो बडा भनेपछि अर्कै भयो नि, बडा।
बडा भन्दा के भयो त? ए, के भयो भन्नु त?